हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुले के के सामानहरू चाहिँ आफूसँग लिएर जानुपर्ने हुन्छ त्यो बारेमा चाहिँ तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। यी सबै कुराहरूको इन्फर्मेसन चाहिँ तपाईहरुले फ्रेन्च फरेन लिजनको अफिसियल वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुले लिएर जानुपर्ने सामानहरूमा चाहिँ तपाईहरुले चाहिँ 3 रनिङ टी-सर्ट्स लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईहरुले चाहिँ 3वटा अन्डरवेयर पनि लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईहरुले चाहिँ 3 पेयर्स अफ सक्स पनि लिएर जानुपर्ने हुन्छ, किनभने तपाईहरुले चाहिँ भित्र चाहिँ तपाईहरुले चाहिँ फिजिकल फिटनेसको टेस्टहरू दिनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ तपाईहरुले 3 पेयर्स अफ सक्स पनि लिएर जानुभएको राम्रो हुन्छ, अथवा 3 जोर मोजा पनि लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईहरुले चाहिँ एक जोर रनिङ सुज पनि लिएर जानुपर्ने हुन्छ भित्र फिजिकल टेस्ट दिनको लागि। त्यस्तै गरेर तपाईहरुले म्याक्सिमम चाहिँ 50 युरोसम्म चाहिँ भित्र लिएर जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले चाहिँ टोइलेटरिजमा चाहिँ soap, shower gel, razor, shaving cream, toothbrush, toothpaste, bath towel, bath shoes or slippers चाहिँ तपाईहरुले चप्पल लिएर जान सक्नुहुन्छ र जानुपर्ने हुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ। सो यी सामानहरू चाहिँ तपाईहरुले लिएर जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले लान नहुने सामानहरूमा चाहिँ कम्प्युटर, ल्यापटप र ट्याब्लेट रहेको छ। त्यस्तै क्यामेरा, तपाईहरुले चाहिँ बिग अमाउन्ट अफ मनी पनि लिएर जान सक्नुहुन्न, जस्तो कि 400 भन्दा बढी तपाईहरुले चाहिँ युएस डलर, 400 भन्दा बढी युएस डलर अथवा 300 भन्दा बढी युरो चाहिँ तपाईहरुले लिएर जान सक्नुहुन्न। त्यस्तै गरी क्रेडिट कार्ड्स पनि तपाईहरुले लिएर जान सक्नुहुन्न। त्यस्तै गरी भ्यालुएबल चिजहरू, ज्वेलरीहरू लिएर जान सक्नुहुन्न। त्यस्तै गरेर तपाईहरुले चाहिँ लानै नहुने चिजहरूमा चाहिँ वेपन्सहरू जस्तो कि gun, knife, car or motorcycle, keys, त्यस्तै गरेर हाउस किजहरू चाहिँ तपाईहरुले लिएर जानै हुँदैन त्यहाँनिर। र तपाईहरुले चाहिँ यी जस्तो कि तपाईहरुले कम्प्युटर, ल्यापटप, ट्याब्लेटहरू, क्यामेराहरू, त्यस्तै गरेर 300 युरोभन्दा बढी पैसा लिएर जानुभयो अथवा 400 युएस डलरभन्दा बढी तपाईहरुले पैसा लिएर जानुभयो, त्यस्तै गरेर तपाईँ क्रेडिट कार्ड्स लिएर जानुभयो, तपाईले भ्यालुएबल्स चिजहरू जस्तो कि ज्वेलरीहरू लिएर जानुभयो भने पनि तपाईहरुको ती सामानहरू चाहिँ क्याम्पले नै सुरक्षित राखिदिन्छ। र जब तपाईहरुको रिजल्ट आउट हुन्छ, तपाईहरु भर्ती लागे पनि नलागे पनि तपाईहरुको सामान चाहिँ त्यस पछाडि चाहिँ रिटर्न हुन्छ अथवा त्यति बेला रिटर्न हुन्छ। त्यस पछाडि तपाईहरुले आफ्नो सामान चाहिँ रिसिभ गर्नुहुन्छ। सो र तपाईहरुले यदि फ्रेन्च फरेन लिजनले तोकिएभन्दा बढी पैसाहरू लिएर जानुभएको खण्डमा पनि उनीहरूले त्यहाँनिर सुरक्षित राखिदिन्छन् र जब तपाईहरु भर्ती लाग्नुहुन्छ अथवा लाग्नुहुन्न त्यति बेला चाहिँ तपाईहरुको ती पैसाहरू पनि रिटर्न गरिदिन्छन्। तपाईहरुको आफ्नो सामान चाहिँ तपाईहरुले प्राप्त गर्नुहुन्छ। त वन्स तपाईहरुले भर्ती लाग्नुभयो भने पनि र लाग्नु भएन भने पनि तपाईहरुको सामान चाहिँ त्यति बेला रिटर्न हुन्छ र रिजल्ट आउट भएको दिन। सो यही इन्फर्मेसन दिनु थियो। Thank you so much.